इन्द्रेणीले पनि मेरो लागि एकदम ठुलो काम गरेको छ। इन्द्रेणी भनेको मेरो मुटुको एकदम क्लोज, एकदम मेरो मुटुको एकदम नजिक संस्था हो। संस्था अनि एउटा सामाजिक सेन्टर पनि हो इन्द्रेणी भनेको। अब इन्द्रेणी बिना म यहाँ हुँदिनँ होला, त्यही भएर म जब पनि टाइम पाउँछु तब इन्द्रेणीमा चाहिँ म जाने नै गर्दछु। जब पनि म व्यस्त हुँदिनँ, जब पनि म पढिरहेको हुँदैन, तब चाहिँ म इन्द्रेणी जाने गर्छु।
इन्द्रेणीकै कारणले गर्दा तपाईँ भनौँ न पढ्न पाउनुभयो होइन, अहिले पनि इन्द्रेणीले नै तपाईँलाई पढाइराखेको छ।
हजुर, इन्द्रेणीले भन्दा पनि मलाई पढाएको चाहिँ हाम्रो प्यारो जोसेफ स्कुलको प्रिन्सिपलले, उहाँ स्कुलले नै मलाई स्कलरसिपमा दिएको हो, तर इन्द्रेणीले गर्दै भएको हो भन्छु।
इन्द्रेणीले जोडाउने काम गर्नुभयो भनेपछि तपाईँको पहिला जुन आउँथ्यो नि इन्द्रेणीतिर गीत धेरै, अहिले कम त हो नि होइन रबिना, के हो तपाईँको दोहोरीलाई भनौँ न अब दर्शकले थोरैले नजर गरे कि के हो?
हजुर। अब पहिला त्यस्तो चाहिँ होइन, मैले इन्द्रेणीमा पहिला दोहोरी धेरै गाउँथेँ, तर जब जब मैले टाइम भ्याइनँ तब तब हल्का कम पनि हुन थाल्यो। तर अहिले पनि हेर्नुहुन्छ भने मेरो लेटेस्ट दोहोरीहरू धेरै छ, सायदै हजुरहरूले नदेख्नु भएको होला, तर मेरो दोहोरीहरू धेरै छ इन्द्रेणीमा। अब सर्च गर्दा नआउनु नै सक्छ, तर इन्द्रेणीमा मेरो दोहोरीहरू हजुरले खोज्नुभयो भने अहिले पनि धेरै भेट्नुहुन्छ हजुर।